नभएको कुरालाई, हुँदै नभएको कुरा, लिएर आउँदै नलिएर आएको कुरालाई कसले फेसबुकमा प्रतिबन्ध लगाउने भनेको छ, कसले ट्विटरमा लगाउने भनेको छ? पैसा चाहिँ तिर्नुपर्छ कि पर्दैन यहाँबाट पैसा लगेपछि?
सबै पार्टीहरूलाई एक ठाउँ राखेर गर्ने भनेर बार बार गर्दै गर्दैन। योगेश भट्टराईलाई मन्त्री बनाउने भनेर बार बार भ्या भएको चाहिँ मैले भन्न चाहेको डडेलधुरामा जन्मेर अकुत सम्पत्ति कमाएको छ भने जनताले राष्ट्रियकरण गर्नुपर्छ। त्यसमा श्रीकृष्ण सिमखडाले जति आवाज उठाएको छ त्यसलाई धन्यवाद दिन चाहन्छु। हामी काङ्ग्रेसले पनि लुट्या छ भने हामी फिर्ता गर्न चाहन्छौँ।
तर विप्लवलाई वार्तामा लिएर आएर समस्याको समाधान गर्नुपर्छ। मैले माथिबाट त्यही भनेको छु, कचैलाई काका कचैलाई पाका गर्न पाइँदैन। धन्यवाद, जय नेपाल।
त्यसमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार, प्रतिपक्ष नेपाली कङ्ग्रेस आजको दिनमा सहकार्य गर्न तयार हुनुपर्छ।
सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, दम्भ देखाएर हुँदैन। राजा ज्ञानेन्द्र पनि दम्भ देखाएर नारायणहिटीबाट सरेर कहाँ सर्या थियो।
कम से कम आदमी नहीं प्रवेश कर सकते इंडिया में। Rishi, very important for you. याद रखिएगा, पार्टनरशिप is very important. अब किसके साथ पार्टनरशिप ये मुझे पता नहीं, हमला जरूर लगाइएगा लेकिन पार्टनरशिप जरूर रखिएगा।
भट्टज्यूलाई पनि हामीले यस समारोहमा सम्मान समर्पण गरिरहेका छौँ। सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी भारतीय जनता विशिष्ट अतिथि नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको उपस्थिति भएको हुनाले म उहाँलाई सम्मानपूर्वक आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी माननीय वन मन्त्री शक्ति बस्नेतज्यूको पनि उपस्थिति भएको हुनाले उहाँलाई म सम्मान व्यक्त गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी कार्यक्रमको निरन्तरतामा अगाडि बढिरहन्छौँ। यहाँहरूको यो भव्य सभ्य उपस्थिति अझ विशेष रूपमा बाक्लिँदै गइरहेको छ। उपस्थित सम्माननीय प्रधानमन्त्रीका सल्लाहकारहरूलाई सम्मान व्यक्त गर्दै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आजको यस समारोहका प्रमुख अतिथिज्यू यस समारोहमा उपस्थित भइसक्नु भएको हुनाले अब भने म हार्दिकतापूर्वक आसन ग्रहणका लागि अनुरोध प्रस्तुत गर्न चाहन्छु र यो समारोहको वैधानिकतालाई अझ अगाडि बढाउनको लागि रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलालाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख आतिथ्य स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालको पत्रकारिताको क्षेत्रमा व्यावसायिक पत्रकारिताको उन्नयनका लागि निरन्तर क्रियाशील रहेको यो रिपोर्टर्स क्लबको आज 21औं वार्षिकोत्सव रहेको छ र यही 21औं वार्षिकोत्सवको यस अवसरलाई हामीले विधिवत रूपमा समुद्घाटन गरिरहेका छौँ, अगाडि बढाइरहेका छौँ। अब भने म ढिलो नगरिकन यहाँ
जुन पार्टीले आफ्नो घोषणापत्रमा पहिलो अक्षरमा लेख्यो सम्पूर्ण नागरिक स्वतन्त्रताको निम्ति एकताबद्ध हो भनेर पर्चा निकाल्यो, त्यो पार्टीलाई स्वतन्त्रतामाथि प्रश्न उठाउने गजब लाग्छ। अर्कै के चाहिएको छ? मन परेन भने यो कम्युनिस्ट पार्टीको सरकार मन परेन भनिदिनुहोस्, त्यो हक छ। तर नभएको कुरालाई, हुँदै नभएको कुरा, लिएर आउँदै नलिएर आएको कुरालाई कसले फेसबुकमा प्रतिबन्ध लगाउने भनेको छ, कसले ट्विटरमा लगाउने भनेको छ? पैसा चाहिँ तिर्नुपर्छ कि पर्दैन यहाँबाट पैसा लगेपछि? ट्याक्स चाहिँ तिर्नुपर्छ कि पर्दैन? हामीले समृद्ध राष्ट्र बनाउने भनेको छौँ। विज्ञापनको बजार विस्तार हुनुपर्छ कि पर्दैन? ट्याक्सी नि त्यस्तो हो र। र यस वर्ष मिडिया क्षेत्रमा धेरै काम हुँदैछ। मैले लामो कुरा केही पनि गरेन। फेरि एकपल्ट ऋषिजीलाई उहाँको गतिशीलताको निम्ति र यो सक्रियता, विचित्रको सक्रियता, 1 बजे पनि थाकेर लोद्रो पर्दा पनि उहाँले फोन गरेपछि 17 चोटि गर्नुहुन्छ, नउठाइ सुखै पाइँदैन। त्यस्तो चाहिँ गतिशील पत्रकार कोही पनि भेटिएको छैन। सायद बिबिसी सिएनएनतिर छन् कि। धन्यवाद फेरि एकपल्ट उहाँलाई बधाई छ, शुभकामना सबैलाई नमस्कार।
गर्न चाहन्न, मैले यहाँ शेरबहादुर देउवाज्यूलाई देखाएको छैन, एकछिन रमाइलो गर्छु मात्र अनौपचारिक रूपमा है, स्वीकार्नु होला। विशुद्ध यसलाई फेरि मैले यसको गरिमालाई पनि आत्मसात गर्दै केही रमाइलो प्रस्तुत गर्न चाहन्छु।
आदि साथीहरू, बाबुऋषि धमलाले अस्तिदेखि भनेको थियो, पार्टीको काम गर्दै थिएँ, बाबु ढिला भयो, रामशरण महतजीलाई पठाइसकेका छ। हाम्रो पूर्व मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीज्यू हुनुहुन्छ, यत्रो चाहिँ भनौँ तपाईँको चुनाव सम्पन्न गर्नुभयो, देश कहाँ पुग्ने भन्ने ठिकाना थिएन। हामीहरूलाई फेरि पार्लियामेन्टमा भाग लिने समय दिइदिनु भयो।
सेना हाई अलर्टमा थियो, भारत राजनीति यही हुन्छु बाबु चाहिँ सबै कुरा भइसकेको थियो। बाबा देश चाहिँ किन यत्रो अगाडि बढेर भन्ने कुरा चाहिँ उहाँ धेरै चिन्तित भइरहनु भएको छ। सबै पार्टीहरूलाई एक ठाउँ राखेर गर्ने भनेर भन्दै गर्दै गर्दै योगेश भट्टराईलाई मन्त्री बनाउने भनेर बार बार भने बाबा चाहिँ कहिले बनाउने भनेको छ, कहिले बनाउने भनेको छ, कहिले अहिले काम गर्ने बेलै सेवा भनेको छ। मेरो साथी पनि हो बाबा, यसले मेरो भाइ भन्दा योगेश भट्टराईजी बाबा चाहिँ वर्षबार पुग्ने यही हुनुहुन्छ बाबा, ऊर्जा मन्त्री साह्रै चाहिँ हाम्रो जेन्युन पर्सनालिटी हुँदैछ देशको। मलाई अति माया गर्ने मान्छे पनि वर्ष साँच्चै शालीन व्यक्तित्व हुनुहुन्छ। रेणु दाहाललाई यही देखिरहेको छु अहिले। अब प्रचण्ड आउँदै भयो एक सयपछि आउँछ भनेदेखिले, तर जसले जेसुकै भने भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। मैले पनि चाहिँ डडेलधुरामा जन्मेर अकुत सम्पत्ति कमाएको छ भने जनताले राष्ट्रियकरण गर्नुपर्छ। त्यसमा श्रीकृष्ण सिमखडाले जति आवाज उठाएको छ त्यसलाई धन्यवाद दिन चाहन्छु। कम्युनिस्टको बहुमतको सरकार भएको देशमा कहीँ पनि धनी मान्छेहरू हुँदैन। हामी काङ्ग्रेसले पनि लुट्या छ भने हामी पनि फिर्ता गर्न चाहन्छौँ, तर हुँदैन। कम्युनिस्टको बहुमतको सरकार भएको देशमा यति विभज्य हुँदैन भनेको छ। धन्यवाद, जय नेपाल। मैले यति भने जानेर भनेको छु, नजानेर भनेको छैन। धन्यवाद, जय नेपाल, नमस्कार। डाक्टर घनश्याम खतिवडाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमस्कार। डाक्टर साहब यता आउनु होला, कोही डाक्टर साहबै आउनु। डाक्टर बाबुराम भट्टराईलाई बोलाएको होइन, डाक्टर घनश्याम खतिवडालाई बोलाएको। अर्को एउटा अब चाहिँ शक्ति बस्नेतजी आइसक्नु भएको छ, हाम्रो चाहिँ वन मन्त्री शालीन व्यक्तित्व, उहाँलाई आसन ग्रहण त मैले गराएँ, त म आसन ग्रहण गर्नु आग्रह गर्न चाहन्छु।
अब एकचोटि शेर्पा हाम्रो गिरिजा प्रसाद कोइराला मैले अत्यन्तै मानेको व्यक्तित्व है, उहाँको एक लाइन सुनाउँछु। म के भन्छु भने मैले प्रचण्डजीलाई पनि भनेको छु, यदि कसैले पनि डेमोक्रेसीको बाहिर गएर कुनै पनि गतिविधि सञ्चालन गर्छ भने त्यसलाई हामी कदापि स्वीकार गर्न सक्दैनौँ। तर विप्लवलाई वार्तामा लिएर आएर समस्याको समाधान गर्नुपर्छ। मैले माथिबाट त्यही भनेको छु, कसैलाई काका कसैलाई पाका गर्न पाइँदैन। धन्यवाद, जय नेपाल।
धन्यवाद श्रीकृष्ण सिमखडा कलाकार, जसको उपस्थिति मात्रैले बिहानीको यो समय झनै फ्रेस हुन्छ।
प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा यहाँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। र हाम्रो बिचमा अर्को एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, नेपाली राजनीतिलाई साँच्चीकै भन्ने हो भने एजेन्डाको कुरा गर्दाखेरि गणतन्त्र, सङ्घीयता र सेकुलर राष्ट्र बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर, निर्णायक भूमिका निर्वाह गरेर देशमा विकास अब अहिलेकै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा हुनुपर्छ भनेर केपी शर्मा ओलीसँग एकता गरेर, सहमति गरेर, सहकार्य गरेर आज यहाँ आइपुग्नुभएका अर्का राजनेता प्रचण्डजीलाई तपाईँहरूले ताली बजाइदिन म आग्रह गर्न चाहन्छु, अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। किन मैले प्रचण्डजी आज हाम्रो जुन किसिमको यो विशेष समारोहको विशेष अतिथि हुनुहुन्छ, हामी खुसी छौँ। हाम्रो देशमा आज गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ। यो कसको कारणले? 12 बुँदे सम्झौता प्रचण्डले सात दलसँग, गिरिजा प्रसाद कोइरालासँग अथवा केपी शर्मा ओलीसँग, माधवकुमार नेपालसँग नगरेको भए आज हाम्रो देशमा गणतन्त्र आउने थिएन। यो कुरा म ठोक्काका साथ आज भन्न तयार छु। त्यसैले म उहाँलाई राजनेताको रूपमा आजको कार्यक्रममा सम्बोधन गर्न चाहन्छु। यहाँ धेरै ठुल्ठुला व्यक्तित्व हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र हाम्रो देशमा संविधान सभाबाट संविधान ल्याउनको लागि महत्त्वपूर्ण भूमिका नेताहरूले खेल्नु भएको छ, तर त्यो वातावरण कसले बनाइदिनु भयो? खिलराज रेग्मीले अन्तरिम सरकारको मन्त्री परिषदको अध्यक्षको नाताले तपाईँहरूले उहाँलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँले त्यतिखेर हिम्मत गर्नुभयो, साहस गर्नुभयो र मन्त्री परिषदको अध्यक्ष बन्नको लागि उहाँ तयार हुनुभयो र हाम्रो देशमा दोस्रो पटक संविधान सभाको निर्वाचन भयो। रिपोर्टर्स क्लब नेपाल सकारात्मक सोच राखेर हिँडेको छ। रिपोर्टर्स क्लब नेपालले समाजलाई परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ, अब सम्पन्न नेपाल बनाउनुपर्छ भन्ने अभियानमा जुटेको छ। त्यसमा कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार, प्रतिपक्षी नेपाली कङ्ग्रेस आजको दिनमा सहकार्य गर्न तयार हुनुपर्छ। देश बनाउने अभियानमा साझा 3 करोड नेपाली जनता एक भएर लाग्नुपर्छ भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई तपाईँ सबैले प्रचण्डज्यूलाई ताली बजाएर फेरि एकपटक अभिनन्दन गर्न आग्रह गर्छु।
आफ्नो आलोचना गर्ने सञ्चारकर्मीलाई, मिडियालाई, मिडिया हाउसलाई विभिन्न प्रकारको डर भय त्रास चाहिँ देखाउने अवस्था चाहिँ आउन दिनुहुन्न। यो अवसरमा सरकारलाई, यो शक्तिशाली सरकारलाई म आग्रह गर्न चाहन्छु, यो जनताले 2/3 तपाईलाई दिएको छ यो मुलुकको समस्या समाधान गर्नलाई, नेपाली जनता सुख र समृद्धिको लागि दिएको छ। यावत समस्याहरू जो नेपाली जनताले भोगिरहेको छ, हिमाल पहाड तराई मधेसका जनताले जुन आकांक्षा, जुन उसको पीडा हो, त्यो समस्या समाधान गर्नलाई शक्तिशाली सरकार निर्माण भएको छ। तपाईँ स्थिर सरकार, शक्तिशाली सरकारको माग गर्नुभएको थियो, जनताले तपाईँको माग पुरा गरिदिएको छ। अब जनताको माग पुरा गराउने दायित्व यो शक्तिशाली, यो 2/3 सरकार माथि छ। दम्भ देखाउने होइन, जनताको पीडालाई समाधान गर्ने दायित्व तपाईँले बोक्नु भएको छ। त्यसैले यो अवसरमा सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, दम्भ देखाएर हुँदैन। राजा ज्ञानेन्द्र पनि दम्भ देखाएर नारायण हिटीबाट सरेर कहाँ सर्या थियो, कहाँ सरेको छ। त्यसैले त्यो चाहिँ दम्भ देखाउने राज्यले जब जब आफ्ना कमी कमजोरी सरकारले, सरकारका प्रमुखले जब गर्ने गर्छ, त्यसलाई जनताले र मिडियाले सजाय दिन्छ। यो चाहिँ यो अवस्था यो चाहिँ आउन दिनुहुन्न। यो चाहिँ यो अवसरमा फेरि पनि म सरकारलाई आग्रह गर्न चाहन्छु। र अन्तमा फेरि पनि यो रिपोर्टर्स क्लबलाई जो नेपाली जनताको अधिकार प्राप्तिको लडाइँ, लोकतन्त्रको लडाइँमा सदैव अगाडि बढेको छ, मिडिया जगत लगायत सम्पूर्ण रिपोर्टर्स क्लबका देशभरिका सबै साथीहरूलाई हार्दिक शुभकामना, हार्दिक बधाई दिँदै यो मिडिया, यो सञ्चार जगतमाथि कुनै प्रकारको हस्तक्षेप नहोस् र यो मिडिया सञ्चार जगत जति बलियो भयो लोकतन्त्र त्यति नै बलियो हुन्छ, जनताको अधिकार त्यति नै सुरक्षित हुन्छ। यो मूल्य मान्यतालाई राज्यले, सरकारले कहिले पनि बिर्सिनु हुँदैन। यसमा चाहिँ हामी सबै सतर्क हुनुपर्छ र निर्धक्कताका साथ अगाडि बढ्नुपर्छ। यो शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।
Applause for Rishi Dhamla. ये जितना भी हुआ, ये 21 साल, मैं मानता हूं जो जिस तरह आप लोग यहां सब भीड़ में इकट्ठे थे, इसमें इनका सिंगल हैंडेडली जो योगदान है वो शायद हम में से कोई आसानी से रेप्लिकेट नहीं कर सकता। Rishi, you are fantastic, you are the great voice, and not only are you a wonderful reporter and somebody who stands up for freedom of expression, but you are a fantastic entrepreneur and somebody who molds opinion. All power to your elbows. I wish you all the very best. वैसे एक जमाना था कि 21 एक बड़ी इंपॉर्टेंट संख्या होती थी, अभी भी है, हम लोग तो बहुत पुण्य मानते हैं 21, 31 वगैरह, लेकिन एक समय 21 बहुत इंपॉर्टेंट होता था कि वोटिंग एज 21 होती थी। अब वो तो थोड़ा थोड़ा करके जरा नीचे आ गया, हमारे यहाँ तो 18 है, मेरा ख्याल नेपाल में भी 18 है, लेकिन 21 कंटिन्यूस कम से कम इंडिया में एक बहुत महत्वपूर्ण जिसको कहते हैं पड़ाव है। 21 वर्ष का होने की जरूरत है, नहीं तो आप गृहस्थ आश्रम में कम से कम आदमी नहीं प्रवेश कर सकते इंडिया में। Rishi, very important for you. याद रखिएगा, पार्टनरशिप is very important. अब किसके साथ पार्टनरशिप ये मुझे पता नहीं, हमला जरूर लगाइएगा लेकिन पार्टनरशिप जरूर रखिएगा। लेडीज एंड जेंटलमैन, मैं और आपका समय नहीं लेना चाहता। I simply want to say that मुझे यहां पर ऋषि जी ने बुलाया, थोड़ा सा तो इसलिए हो सकता है कि ऋषि जी और मेरे कलर के टेस्ट मैच करते हैं, दोनों ने आज लाल पहना हुआ है। थोड़ा इसलिए हो सकता है कि मैं आपका जो नेपाल का हाइड पार्क कॉर्नर है जो ऋषि धमला जी चलाते हैं, वहां जाने के लिए कम से कम 2 बार साल में मेरी वहां पेशी होती है, ये तो बहुत अच्छा है। लेकिन मैं मानता हूं ऋषि जी ने मुझे यहां इसलिए बुलाया कि मुझे ये सौभाग्य है कि मैं नेपाल में उस राष्ट्र का प्रतिनिधित्व करूं जहां पर फ्रीडम्स की बहुत ही जबरदस्त अहमियत है और जहां हम लोग ये चीज डेमोक्रेसी, freedoms, rule of law और जो चीजें हम मानते हैं कि मानव जात के विकास के लिए बहुत इंपॉर्टेंट है और मानव जात की जो प्रतिनिधित्व है उसके लिए बहुत इंपॉर्टेंट है, मैं उसका प्रतिनिधित्व करता हूं। ऋषि, आपने भारत को रिकॉग्नाइज किया, मैं इसके लिए आपका बहुत आभारी हूं और आप सब लोगों का भी बहुत आभारी हूं।
पार गरेर 21औं वार्षिक उत्सव मनाइरहेको छ। यस पुनित अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यूका करकमलबाट यो स्मारिका विमोचन भइरहँदाखेरि सम्पूर्ण पत्रकारिता क्षेत्रका व्यक्तित्वहरूले गौरवोन्नत हुने मौका प्राप्त भइरहेको छ। यही गौरवोन्नत हुने सिलसिला सँगसँगै आज विमोचित भइरहेको छ यो स्मारिका रिपोर्टर्स क्लब नेपालको 21औं कृति, 21औं सङ्गालो। मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुनुहुने पत्रकार द्वय, यो 50-50 हजार राशिको रहेको छ पत्रकार द्वय आदरणीय सुभाष घिमिरे र हरिप्रसाद जोशी पत्रकार द्वयलाई यो पुरस्कार सम्मान स्वरूप प्रदान गरिँदैछ। उहाँहरूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सुभाष घिमिरे र हरिप्रसाद जोशीज्यू। शहीद जगतजङ प्रकाश शाह स्मृति पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुनुहुने दिल्ली बसेलज्यूलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी उमा सिंह स्मृति पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुनुहुने सम्झना बनलाई पनि अगाडि आइदिनु, 75बाट पुरस्कृत हुनुहुने राजेश मिश्रलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी कुलप्रसाद चेतकुमारी धमला स्मृति पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुनुहुने शिवहरी घिमिरेलाई पनि म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। म यो पुरस्कारको राशिलाई अगाडि उल्लेख गर्न चाहेँ। गिरिजा प्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार मेयर रेणु दाहालज्यू, उहाँलाई हामीले यस वर्ष सम्मान समर्पण गरिरहेका छौँ र सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घका अध्यक्ष आदरणीय भवन भट्टज्यूलाई पनि हामीले यस समारोहमा सम्मान समर्पण गरिरहेका छौँ। सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी भारतीय जनता पार्टीका प्रभावशाली नेता विजय चोलीज्यू हुनुहुन्छ भने कृपया अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। मैं अनुरोध गर्न चाहता हूँ भारतीय जनता पार्टीका प्रभावशाली नेता।